सम्पूर्णमा नमस्कार। यति बेला हामी नेपाली साहित्य प्रतिष्ठान भारत पेजबाट म प्रत्यक्ष लाइभ आइरहेकी छु। म प्रिया गौतम। साथै यस अवसर मलाई यो अवसर जुराइदिनु हुने सम्पूर्ण नेपाली साहित्य प्रतिष्ठान भारतको सम्पूर्ण युनिटलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र ल फटाफट को कता हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि नेपाली साहित्य प्रतिष्ठान भारतबाट आइरहेको लाइभलाई प्रत्यक्ष रूपमा हेरेर सुनेर साथ दिनुहुनेछ। साथै जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन हुन पनि नभुल्नुहोला भन्न पनि चाहन्छु। यति बेला मलाई हेरेर साथ दिँदै हुनुहुन्छ सन्तोष उदासीज्यूले हेर्दै हुनुहुन्छ, उहाँलाई पनि नमस्कार छ। नेपाली साहित्य प्रतिष्ठान भारतबाट पनि हेर्दै हुनुहुन्छ, नमस्कार सबैलाई भन्नुभएको छ। ल उहाँलाई पनि नमस्कार छ। सन्तोष उदासीले पनि म आए सुरुमै भन्नुभएको छ, ल स्वागत छ हजुरलाई पनि, अन्तिमसम्म हेरेर साथ दिनुहोला मेरो आग्रह पनि छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, कृपया यो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहुनेछ र साथै लाइक कमेन्ट सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने मैले आशा राखेकी छु। आजको यस अवसर जुराइदिनु हुने सबभन्दा म सुरज निर्दोष सरलाई अनि त्यसपछि धीरज स्मृति पवन, सन्तोष उदासीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले को यो साथ सहयोगबाट नै म आज यसरी प्रत्यक्ष लाइभ आइरहेको छु भन्न चाहन्छु। अब आजको यस एकल रचना वाचन कार्यक्रमलाई लिएर म फेरि पनि उपस्थित भइसकेकी छु। म प्रिया गौतम, सबैले हेरेर सुनेर साथ दिनुहुनेछ भन्न पनि चाहन्छु। म ढिलो नगरिकन आजको यस कार्यक्रमलाई सुरुवात गर्नतर्फ लाग्छु। सुरुमै म एउटा गजल जोड्न गएँ। आवाज कस्तो आइरहेको छ, क्लियर आइरहेको छ कि छैन मलाई त्यो पनि बताइदिनु होला भन्न चाहन्छु। म ढिलो नगरिकन म गजलतिर लाग्छु। जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग, जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग, जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग, तर बन्दैन जिन्दगी चक्कर चलाउनेसँग, तर बन्दैन जिन्दगी चक्कर चलाउनेसँग, जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग। उनी मेरी अर्धाङ्गिनी हुन् यति कुरा बुझ्नुहोस्, उनी मेरी अर्धाङ्गिनी हुन् यति कुरा बुझ्नुहोस्, उनी मेरी अर्धाङ्गिनी हुन् यति कुरा बुझ्नुहोस्, बाँकी त म आफै बुझिहाल्छु बुझाउनेसँग, बाँकी त म आफै बुझिहाल्छु बुझाउनेसँग। जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग, तर बन्दैन जिन्दगी चक्कर चलाउनेसँग। कृपया नभन्नुहोस् अन्धाले सपना देख्न सक्दैन, कृपया नभन्नुहोस् अन्धाले सपना देख्न सक्दैन, कृपया नभन्नुहोस् अन्धाले सपना देख्न सक्दैन। देख्छ देख्दैन जानु सोध्न हर रात सताउनेसँग, देख्छ देख्दैन जानु सोध्न हर रात सताउनेसँग, जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग। पाइलै पछि छुरा घोच्ने भेटिन्छन् कति कति, पाइलै पछि छुरा घोच्ने भेटिन्छन् कति कति, पाइलै पछि छुरा घोच्ने भेटिन्छन् कति कति। मित्रता गाँस्ने मन छ दुश्मनी बढाउनेसँग, मित्रता गाँस्न मन छ दुश्मनी बढाउनेसँग, जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग। म अन्तिम शेरमा छु। महोदय के सोचेर मेरो छातीमा उभिनुभयो, महोदय के सोचेर मेरो छातीमा उभिनुभयो, महोदय के सोचेर मेरो छातीमा उभिनुभयो, महोदय के सोचेर मेरो छातीमा उभिनुभयो। सोध्नु थियो कारण मुटु फुटाउन आउनेसँग, सोध्नु थियो कारण मुटु फुटाउन आउनेसँग, जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग, तर भन्दैन जिन्दगी चक्कर चलाउनेसँग, जिन्दगी बनाउनु छ जिन्दगी बनाउनेसँग। धन्यवाद। मैले पहिलो गजल पनि वाचन गरेँ यति बेला। नेपाली साहित्य प्रतिष्ठान भारतबाट प्रत्यक्ष रूपमा आइरहेको फेसबुक लाइभलाई आइरहेको अहिले यस कार्यक्रममा मैले पहिलो गजल वाचन गरेँ र यति बेला मलाई फेरि पनि अर्जुन सहृदयले साहित्यिक नमन भन्नुभएको छ, उहाँलाई पनि मेरो तर्फबाट साहित्यिक नमन छ। फेरि पनि सन्तोष उदासीले ल गजल जाओस् भन्नुभएको छ। अर्जुन सहृदयले आवाज राम्रो छ भन्नुभएको छ, ल हजुरलाई एकदमै धन्यवाद छ। हरिश जोशी चक्कर चलाउनेसँग मिठो सुरुवात भन्नुभएको छ, धन्यवाद छ। संसार प्रतीक्षाज्यू आउनुभएको छ, स्वागत छ, साथै हजुरलाई नमस्कार पनि छ, नमस्कार है भन्नुभएको छ। साहित्य प्रेमी इमराज खड्काज्यूले हेर्दैछु, ल हेर्नुहोस् है, अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल बधाई छ प्यारी भन्नुभएको छ। इन्दिरा आचार्य स्वागत छ कार्यक्रममा। एसपी भण्डारी नमस्कार है, सबैमा नमस्कार छ हाम्रो पनि। साहित्य प्रेमी इमराज खड्काज्यूले सबै साहित्य नमन भन्नुभएको छ। ल सबैलाई एकमुष्टमा कार्यक्रममा स्वागत तथा नमस्कार पनि व्यक्त गर्न चाहन्छु। फेरि यति बेला धीरज स्मृति पवन पनि जोडिनु भएको छ, गजब भन्दै हुनुहुन्छ, ल धन्यवाद छ। यति बेला आज एकल रचना वाचन, त्यसकारणले गफगाफ धेरै भन्दा पनि म रचनाहरू बढी राख्नेछु। मैले वाचन गरिरहेका रचनाहरू जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू प्रतिक्रियाहरू पनि दिन नभुल्नुहोला। म फेरि दोस्रो गजलतिर लाग्छु। आखिर तिनै मान्छेले मुटु चुडेर लान्छन्, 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 जसले सँगै बाँच्ने सँगै मर्ने कसम खान्छन्, जसले सँगै बाँच्ने सँगै मर्ने कसम खान्छन्, आखिर तिनै मान्छेले मुटु चुडेर लान्छन्। जिन्दगी एक लामो सफर हो, जिन्दगी एक लामो सफर हो, जिन्दगी एक लामो सफर हो, जहाँ कैयौँ मान्छे आउँछन् जान्छन्, जहाँ कैयौँ मान्छेहरू आउँछन् जान्छन्, आखिर तिनै मान्छेले मुटु चुडेर लान्छन्, जसले सँगै बाँच्ने सँगै मर्ने कसम खान्छन्, जसले इज्जत लुट्न छोरीसम्म बाँकी राखेन, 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 उसैले आफूलाई संसारकै महान ठान्छन्, उसैले आफूलाई संसारकै महान ठान्छन्, आखिर तिनै मान्छेले मुटु चुडेर लान्छन्, जसले सँगै बाँच्ने सँगै मर्ने कसम खान्छन्। म अन्तिम मक्तामा छु। यसकारण म पागल बनेको हुँ, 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 आफ्ना जतिले मलाई बिरानो मान्छन्, आफ्ना जतिले मलाई बिरानो मान्छन्, आखिर तिनै मान्छेले मुटु चुडेर लान्छन्, जसले सँगै बाँच्ने सँगै मर्ने कसम खान्छन्। धन्यवाद। मैले दोस्रो गजल पनि वाचन गरेँ। सँगसँगै आज एकल रचना वाचन कार्यक्रम भएको हुनाले यस कार्यक्रममा तपाईहरूले पठाएका कुनै पनि रचनाहरू यहाँ समावेश गरिने छैन। मैले यो आग्रह पनि गर्न चाहे र नपठाउनु होला, मेरो रचनाहरूको प्रतिक्रिया दिनुहोला र सल्लाह सुझाव अनि कार्यक्रममा लाइक कमेन्ट सेयर गरिदिन पनि नभुल्नुहोला। यति बेला फेरि पनि इन्दिरा आचार्यले गजल कडा वाचन गर्नुहोला, म त निकै व्यस्त छु, रिसाउन मनाइ छ। ल ठिकै छ। संसार प्रतीक्षाज्यूले राम्रो सुनिएको छ भन्नुभएको छ। शङ्कर प्रसाद ढुङ्गानाज्यू पनि उपस्थित हुनुभएको छ। नमस्कार है प्रिया, नमस्कार हाम्रो तर्फबाट पनि स्वागत छ कार्यक्रममा। संसार प्रतीक्षा फेरि पनि गजल जाओस् भन्नुभएको छ। साहित्य प्रेमी इमराज खड्काज्यूले शङ्कर प्रसाद ढुङ्गानाले ल जाओस् गजल भन्नुभएको छ। तपेन्द्र जलन परियारज्यूले पनि हेर्दै हुनुहुन्छ। नमस्ते प्रियाजी भन्नुभएको छ। नमस्ते छ, नमस्ते, कार्यक्रममा स्वागत छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि संसार पत्रिकाले फेरि पनि वाह भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दिपदर्शन ढकाल उहाँ पनि उपस्थित हुनुभएको रहेछ, स्वागत छ कार्यक्रममा। म फेरि पनि अर्को गजलतर्फ लाग्छु। फलानु मान्छे भन्ने पनि एकछिनपछि जानेछ। त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन, शिरलाई पैतालामा राखेर कुल्चिन सोच्नु पर्दैन, शिरलाई पैतालामा राखी कुल्चिन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन, शिरलाई पैतालामा राखी कुल्चिन सोच्नु पर्दैन, बा आमालाई सम्झिन पो सोचिरहनु पर्छ, बा आमालाई सम्झिन पो सोचिरहनु पर्छ, बा आमालाई सम्झिन पो सोचिरहनु पर्छ, मुटुमा बसेको मान्छेलाई सम्झिन सोच्नु पर्दैन, मुटुमा बसेको मान्छेलाई सम्झिन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन, गरिबलाई राहत दिँदा पनि बैठक बस्नुपर्छ, गरिबलाई राहत दिँदा पनि बैठक बस्नुपर्छ, गरिबलाई राहत दिँदा पनि बैठक बस्नुपर्छ, गरिबलाई राहत दिँदा पनि बैठक बस्नुपर्छ। सरकार किन हुनेहरूलाई दिन सोच्नु पर्दैन, सरकार किन हुनेहरूलाई दिन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन। नभन्नुहोस् हामी काम दिन्छौँ तपाईँ काम गर्नुहोस्, नभन्नुहोस् हामी काम दिन्छौँ तपाईँ काम गर्नुहोस्, नभन्नुहोस् हामी काम दिन्छौँ तपाईँ काम गर्नुहोस्, नभन्नुहोस् हामी काम दिन्छौँ तपाईँ काम गर्नुहोस्। आज लाखौँ युवा परदेशीय किन सोच्नु पर्दैन, आज लाखौँ युवा परदेशीय किन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन। एउटा मान्छे प्यारका गुच्छा बोकेर आएथ्यो, एउटा मान्छे प्यारका गुच्छा बोकेर आएथ्यो, एउटा मान्छे प्यारका गुच्छा बोकेर आएथ्यो। म अन्तिम मक्तामा छु। एउटा मान्छे प्यारका गुच्छा बोकेर आएथ्यो, एउटा मान्छे प्यारका गुच्छा बोकेर आएथ्यो, फर्किँदा भन्यो तिमीलाई बिर्सिन सोच्नु पर्दैन, फर्किँदा भन्यो तिमीलाई बिर्सिन सोच्नु पर्दैन। एउटा मान्छे प्यारका गुच्छा बोकेर आएथ्यो, फर्किँदा भन्यो तिमीलाई बिर्सिन सोच्नु पर्दैन, त्यो ढाका टोपीमा मन अडिन सोच्नु पर्दैन, शिरलाई पैतालामा राखी कुल्चिन सोच्नु पर्दैन, मुटुमा बसेको मान्छेलाई सम्झिन सोच्नु पर्दैन। धन्यवाद। मैले यसै गरी तेस्रो गजल पनि वाचन गरेँ। यति बेला मलाई हेरेर साथ दिँदै हुनुहुन्छ, जसले हेरेर साथ दिँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई मेरो धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने आशा छ। यति बेला मलाई फेरि पनि शङ्कर प्रसाद ढुङ्गानाले अलमल गरेर बिन्दास वाचन होस् गजलहरू भन्नुभएको छ, हुन्छ। हरिश जोशीले गजल जाओस् अलमल नगरेर, अनि दिनेश धामीले नमस्कार सम्पूर्णमा भन्नुभएको छ। नमस्कार, कार्यक्रममा स्वागत छ सम्पूर्णलाई। फेरि पनि अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। दिपदर्शन ढकाल नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट पनि नमस्कार।
शङ्कर प्रसाद ढुङ्गानाले फेरि पनि मुटुमा बसेको मान्छेवाला पनि वाचन होस् है प्रिया भन्नुभएको छ। त्यो गइसक्यो। विनोदजीले वाह गजब छ रचना भन्नु धन्यवाद छ। धीरज स्मृति पवनले फेरि पनि गजब भन्नुभएको छ। दिनेश धामी गजब। साबी बस्नेत शर्मिलाले आहा भन्नुभएको छ। संसार प्रतिष्ठा गजब मिठो। दिव्यसन ढकाल वाह। धीरज स्मृति पवनले मिठो। सन्तोष उदासी गजब गजब। क्षेत्री हरिमाझी नमस्कार सबैलाई, ढिलो पुगे है भन्नुभएको छ। ल ठिकै छ, ढिलो पुगे पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला, हाम्रो आग्रह पनि छ। आचार्य इन्दिराले फेरि पनि कडा प्यारी भन्नुभएको छ। साबी बस्नेत शर्मिला गजब गजब भन्दै हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ यो प्रतिक्रियाको लागि। साथै कार्यक्रम कस्तो भइरहेको छ, आवाज कस्तो आइरहेको छ, राम्रो सुनिएको छ कि छैन, मलाई त्यो पनि जानकारी गराउनु होला। मलाई फेरि पनि अर्को गजल जाओस् भन्दै हुनुहुन्छ, म अर्को गजलतर्फ लाग्छु। छिमेकीले रोबोट बनायो बम बनायो, छिमेकीले रोबोट बनायो बम बनायो, छिमेकीले रोबोट बनायो बम बनायो, हाम्रो देशले खालि महँगी बढायो, हाम्रो देशले खालि महँगी बढायो, छिमेकीले रोबोट बनायो बम बनायो। हिजो आफू नखाई हुर्काएको छोराले, हिजो आफू नखाई हुर्काएको छोराले, हिजो आफू नखाई हुर्काएको छोराले आज बुढा बाआमा आश्रम पठायो, आज बुढा बाआमा आश्रम पठायो। हिजो आफू नखाई हुर्काएको छोराले आज बुढा बाआमा आश्रम पठायो। छिमेकीले रोबोट बनायो बम बनायो। यहाँ बोलेको भरमा जिब्रो काटिन्छ, यहाँ बोलेको भरमा जिब्रो काटिन्छ, यहाँ बोलेकै भरमा जिब्रो काटिन्छ। उसले मलाई सिध्याउन दुश्मन लगायो, उसले मलाई सिध्याउन दुश्मन लगायो। यहाँ बोलेकै भरमा जिब्रो काटिन्छ, यहाँ बोलेकै भरमा जिब्रो काटिन्छ। उसले मलाई सिध्याउन दुश्मन लगायो। छिमेकीले रोबोट बनायो बम बनायो। करोडौँ अरबौँ रातारात कसरी आउँछ, करोडौँ अरबौँ रातारात कसरी आउँछ, करोडौँ अरबौँ रातारात कसरी आउँछ। भ्रष्टाचार गरे उसले घुस खायो, भ्रष्टाचार गरे उसले घुस खायो। करोडौँ अरबौँ रातारात कसरी आउँछ, करोडौँ अरबौँ रातारात कसरी आउँछ। भ्रष्टाचार गरे उसले घुस खायो। छिमेकीले रोबोट बनायो बम बनायो। म अन्तिम मक्तातिर छु। जुम्ला हुम्लामा सिटामोल पाएका छैनन्, जुम्ला हुम्लामा सिटामोल पाएका छैनन्, जुम्ला हुम्लामा सिटामोल पाएका छैनन्। महलमा बस्नेले सुख चैन पायो, महलमा बस्नेले सुख चैन पायो। जुम्ला हुम्लामा सिटामोल पाएका छैनन्, जुम्ला हुम्लामा सिटामोल पाएका छैनन्। महलमा बस्नेले सुख चैन पायो। छिमेकीले रोबोट बनायो बम बनायो। हाम्रो देशले खालि महँगी बढायो। छिमेकीले रोबोट बनायो बम बनायो। धन्यवाद। मैले चौथो गजल पनि वाचन गरेँ। यति बेला मैले चौथो गजल वाचन गरिरहँदा कार्यक्रम कस्तो लागिरहेको छ, कस्तो भइरहेको छ, कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहुन पनि म आग्रह गर्न चाहन्छु। साथै हाम्रो यस कार्यक्रमलाई सक्दो सेयर गरेर, लाइक कमेन्ट गरेर, पेजलाई पनि लाइक कमेन्ट गरेर साथ दिनुहुनेछ भन्ने मैले एकदमै आशा राखेको छु। यति बेला फेरि पनि मलाई कमेन्टहरू पुगेको आइपुगे। शङ्कर प्रसाद ढुङ्गानाले अन्तिमसम्म हेरेर साथ दिनुहोला सम्पूर्ण साथीहरूले भन्दै हुनुहुन्छ। ल धन्यवाद, सम्पूर्णले हेरेर साथ दिनुहुनेछ भन्ने। साबी बस्नेत शर्मिला गरिबलाई राहत दिन राहतवाला शेरले छोयो भन्नुभएको, धन्यवाद छ एकदमै। आचार्य इन्दिराले हिजोभन्दा आज आवाजमा दम छ प्यारी, कार्यक्रम सफल बनाउनु ल प्यारी, हजुरको आवाज सुनेर बस्न मन थियो, अन्तिमसम्म सकिनँ, सरी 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 डियर, निकै व्यस्त छु ल भन्नुभयो। ल ठिक छ, ओके, आफ्नो व्यस्ततालाई पनि निरन्तरता दिनु।
धीरज स्मृति पवनले अझ दरोज आवाज भन्नुभएको छ। ल ठिक छ। संसार प्रतिज्ञाले आहा आहा भन्नुभएको छ। क्षेत्री हरिमाझीले आहा, हरिश जोशी राम्रो छ ल वाचन भन्नुभएको छ। धन्यवाद छ सम्पूर्णलाई, एकमुष्टमै सम्पूर्णलाई धन्यवाद। र कार्यक्रममा जो जो अहिले उपस्थित हुनुभएको छ सम्पूर्णलाई स्वागतसँगै कार्यक्रमलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै म फेरि पनि अर्को गजलतर्फ लाग्छु। जहाँ आउनु पर्ने हो जहाँ आउनु पर्ने हो त्यहाँ राहत आउँदैन, जहाँ आउनु पर्ने हो त्यहाँ राहत आउँदैन। तिम्रो त्यो हँसिलो चेहरामा खुसी छाउँदैन, तिम्रो त्यो हँसिलो चेहरामा खुसी छाउँदैन। जहाँ आउनु पर्ने हो त्यहाँ राहत आउँदैन, तिम्रो त्यो हँसिलो चेहरामा खुसी छाउँदैन। अब मैले मर्नुपर्छ तिम्रो खुसीको लागि, अब मैले मर्नुपर्छ तिम्रो खुसीको लागि, अब मैले मर्नुपर्छ तिम्रो खुसीको लागि। त्यसपछि दुनियाँले कुरा काट्ने बाटो पाउँदैन, त्यसपछि दुनियाँले कुरा काट्ने बाटो पाउँदैन। अब मैले मर्नुपर्छ तिम्रो खुसीको लागि, त्यसपछि दुनियाँले कुरा काट्ने बाटो पाउँदैन। जहाँ आउनुपर्ने हो त्यहाँ राहत आउँदैन। एउटा बुढो घर भत्किएपछि परैबाट भन्यौ, एउटा बुढो घर भत्किएपछि परैबाट भन्यौ, एउटा बुढो परैबाट भन्यौ, सुन अब प्यार पठाउँदिन सम्झना पठाउँदैन, सुन अब प्यार पठाउँदैन। एउटा बुढो घर भत्किएपछि परैबाट भन्यौ, सुन अब प्यार पठाउँदैन सम्झना पठाउँदैन। जहाँ आउनु पर्ने हो त्यहाँ राहत आउँदैन, तिम्रो त्यो हँसिलो चेहरामा खुसी छाउँदैन। दैनिक ज्याला मजदुरी गरेर खानेहरूको, दैनिक ज्याला मजदुरी गरेर खानेहरूको, दैनिक ज्याला मजदुरी गरेर खानेहरूको अचेल ती झुपडीमा किन घाम उदाउँदैन, अचेल ती झुपडीमा किन घाम उदाउँदैन। जहाँ आउनु पर्ने हो त्यहाँ राहत आउँदैन। बरु घाँटी काटेर फालिदिनुहोस् फरक पर्दैन। म अन्तिम मक्तामा छु। बरु घाँटी काटेर फालिदिनुहोस् मलाई फरक पर्दैन, बरु घाँटी काटेर फालिदिनुहोस् मलाई फरक पर्दैन। मलाई आफ्ना बनाउँदाको विश्वास लाग्दैन। बरु घाँटी काटेर फालिदिनुहोस् फरक पर्दैन, बरु घाँटी काटेर फालिदिनुहोस् फरक पर्दैन। मलाई आफ्ना बनाउँदाहरूको विश्वास लाउँदैन, मलाई आफ्ना बनाउँदाको विश्वास लाउँदैन। जहाँ आउनु पर्ने हो त्यहाँ राहत आउँदैन, तिम्रो त्यो हँसिलो चेहरामा खुसी छाउँदैन। धन्यवाद। मैले अर्को गजल पनि वाचन गरेर सके। यति बेला फेरि पनि मलाई प्रतिक्रियाहरू प्राप्त भइरहेका छन्। रवि खड्का रुदन सरले पनि हेर्दै हुनुहुन्छ। आहा भव्य हजुर नमस्कार छ, साथै कार्यक्रममा स्वागत पनि छ। संसार प्रतीक्षाज्यूले पनि मिठो मिठो भन्दै हुनुहुन्छ। शङ्कर प्रसाद ढुङ्गाना वा ज्याला मजदुरीवाला शेर भन्नुभएको छ। धन्यवाद छ सम्पूर्णलाई। यति बेला मलाई कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। कोरोना भाइरसको महामारी अहिले लकडाउन थियो, लकडाउन पनि सकियो। लकडाउन सकिए तापनि कोरोना भाइरस अझै सकिएको छैन। त्यसकारणले कोरोना भाइरसबाट पनि बच्नुहोला भन्दै आज एकल रचना वाचन भनेर मैले अघि भनिसकेको छु। त्यसकारण यहाँ कमेन्ट मार्फत पठाइएका तपाईहरूका रचनाहरू मैले वाचन गर्न सक्ने छैन। मैले क्षमा चाहन्छु, किनभने यो आज मेरो मात्र एकल रचना वाचन भएका कारणले आज अलिकति बढी गफगाफ भए जस्तो मलाई भयो। त्यसकारणले मैले ढिलो नगरिकन म अर्को गजलतर्फ लाग्छु।
दुखै दुखले जिन्दगीमा यसरी पर्खाल लगायो, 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 जसरी नदीले तिमीलाई पारी मलाई वारी बनायो, जसरी नदीले उनलाई पारी मलाई वारी बनायो, जसरी नदीले उनलाई पारी मलाई वारी बनायो, दुखै दुखले जिन्दगीमा यसरी पर्खाल लगायो। महोदय यो कुरा कदापि हुनै सक्दैन, महोदय यो कुरा कदापि हुनै सक्दैन, महोदय यो कुरा कदापि हुनै सक्दैन, महोदय यो कुरा कदापि हुनै सक्दैन। उसले मुटु झिकेर उपहार मलाई पठायो, उसले मुटु झिकेर उपहार मलाई पठायो, महोदय यो कुरा कदापि हुनै सक्दैन, महोदय यो कुरा कदापि हुनै सक्दैन। उसले मुटु झिकेर उपहार मलाई पठायो। दुखै दुखले जिन्दगीमा यसरी पर्खाल लगायो, जसरी नदीले तिमीलाई पारी मलाई वारी बनायो। त्यही दिनबाट लाग्यो म तिम्री दुलही भए, त्यही दिनबाट लाग्यो म तिम्री दुलही भए, त्यही दिनबाट लाग्यो म तिम्री दुलही भए, जुन दिन तिम्रो रगतले मेरो सिउँदो भिजायो, जुन दिन तिम्रो रगतले मेरो सिउँदो भिजायो, त्यही दिनबाट लाग्यो म तिम्री दुलही भए, त्यही दिनबाट लाग्यो म तिम्री दुलही भए, जुन दिन तिम्रो रगतले मेरो सिउँदो भिजायो। दुखै दुखले जिन्दगीमा यसरी पर्खाल लगायो, जसरी नदीले उनलाई पारी मलाई वारी बनायो। मेरा बाले अकालमै ज्यान गुमाएको बेला, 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 थाहै भएन दुःखमा को गयो को आयो, थाहै भएन दुःखमा को आयो को गयो को आयो। मेरा बाले अकालमै ज्यान गुमाएको बेला, मेरा बाले अकालमै ज्यान गुमाएको बेला, थाहै भएन दुःखमा को गयो को आयो। दुखै दुखले जिन्दगीमा यसरी पर्खाल लगायो, जसरी नदीले उनलाई पारी मलाई वारी बनायो। दुखै दुखले जिन्दगीमा यसरी पर्खाल लगायो। धन्यवाद छ। मैले यति बेला अर्को गजल पनि वाचन गरेँ। यति बेला मलाई प्रतिक्रियाहरू प्राप्त भइरहेको छ। संसार प्रतिष्ठा मिठो मिठो भन्दै हुनुहुन्छ। फलानु मान्छे जाओस् वाला कति बेला हो भन्दै हुनुहुन्छ। फलानु मान्छे एकछिनमा आउँछ। फलानु मान्छे शङ्कर प्रसाद ढुङ्गानाले वा दुलैवालाले छोयो प्रिया भन्नु, धन्यवाद छ। अर्जुन हृदयले तैट यस्तो पक्षपात पनि साहित्यिक कार्यक्रम हुन्छ र अचम्म लाग्यो भन्नुहुन्छ। के को पक्षपाती भन्नुभएको, पक्षपात भन्नुभएको मैले बुझिनँ हजुर। जहाँसम्म मैले सम्पूर्णलाई प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद छ। फलानु मान्छे फलानु मान्छे भन्दै हुनुहुन्छ, म त्यो फलानु मान्छे पनि वाचन गर्छु। अलिकति मैले आज हिउँ परेको रातमा भन्ने गजल सुनाउने भनेको अलिकति याद नभएर मात्रै हो। ल मैले फलानु मान्छे भन्ने गजल जान्छ, सुरुवात गर्छु। किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, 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 मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे, मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे। तिमी आकाशको जुन रहेछौ म भुइँको धुलो, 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 भन कसरी दिलमा सजाउँछौ ओ फलानु मान्छे, भन कसरी दिलमा सजाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे। यार म भरिए पछि रित्तिएको गाग्रो हुँ, यार म भरिएपछि रित्तिएको गाग्रो हुँ, यार म भरिएपछि रित्तिएको गाग्रो हुँ, यार म भरिएपछि रित्तिएको गाग्रो हुँ। अब कसरी प्यास मेटाउँछौ ओ फलानु मान्छे, अब कसरी प्यास मेटाउँछौ ओ फलानु मान्छे। यार म भरिएपछि रित्तिएको गाग्रो हुँ, यार म भरिएपछि रित्तिएको गाग्रो हुँ। अब कसरी प्यास मेटाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे। तिमी प्रेमिका हुँदा पनि अर्कैलाई सम्झिरहन्छौ, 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 अझै कति पागल बनाउँछौ ओ फलानु मान्छे। तिमी प्रेमिका हुँदा पनि अर्कैलाई सम्झिरहन्छौ, अझै कति पागल बनाउँछौ ओ फलानु मान्छे। किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे। म अन्तिम मक्तामा छु। आँखा गुमाएपछि सिनेमा हल पुर्यायो, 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 अझै कहाँ कहाँ पुर्याउँछौ ओ फलानु मान्छे। आँखा गुमाएपछि सिनेमा हल पुर्यायो, आँखा गुमाएपछि सिनेमा हल पुर्यायो, अझै कहाँ कहाँ पुर्याउँछौ ओ फलानु मान्छे। किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे। धन्यवाद। मैले यति बेला फलानु मान्छे पनि गजल वाचन गरेर सकेँ। सबैको चाहना नै फलानु मान्छे थियो, मैले फलानु मान्छे पनि वाचन गरेँ। यति बेला मलाई फेरि पनि कमेन्टहरू प्राप्त भएका छन्। म एकछिन कमेन्टलाई लिन्छु। क्षेत्री हरिमाझीले आहा आहा भन्दै हुनुहुन्छ, धन्यवाद छ। संसार प्रतीक्षा कसै कसैका दुःख भनेर कसै कसैका होइनन् सबैका हुन्। जोशी डमरले वाहा भन्नुभएको छ, धन्यवाद। शङ्कर प्रसाद ढुङ्गाना मतला के हो के भनेर भन्दै हुनुहुन्छ। अब त्यो के हो अब त्यो हजुर नै जान्नुहोस्। क्षेत्री हरिमाझीले फेरि पनि गजब फलानु मान्छे भन्दै हुनुहुन्छ। शङ्कर प्रसाद ढुङ्गानाले म रित्तिएको गाग्रो हुँ गजब। क्षेत्री हरिमाझीले वा वा भन्दै हुनुहुन्छ। संसार प्रतीक्षाले फेरि पनि उहुम उहुम भन्दै हुनुहुन्छ। नेपाली साहित्य प्रतिष्ठान भारतबाट आहा भन्दै हुनुहुन्छ। संसार प्रतीक्षा मिठो, रवि खड्का रोदन दमदार सबै गजलहरू भन्नु। रवि खड्का रोदन फेरि पनि मिठो प्रस्तुति। शङ्कर प्रसाद ढुङ्गाना मक्ता सुन्नुहोला भन्दै हुनुहुन्छ। पक्कै पनि सबैले सुन्नुभएको होला। सम्पूर्णलाई यो धन्यवाद दिन चाहन्छु। फेरि पनि भावेश उपाध्यायज्यू जोडिनु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ, साथै नमस्कार छ। ढिलै भए पनि कार्यक्रममा जोडिनु भयो, अन्तिमसम्म हेरेर साथ दिनुहोला। धीरज स्मृति पवनले मार्मिक भन्दै हुनुहुन्छ। भावेश उपाध्यायज्यूले म पनि हेर्दैछु है भन्नुहुन्छ। गजब गजब भन्दै हुनुहुन्छ। ए फलानु मान्छे, फलानु मान्छे सबैको देउडा प्रेमी जगत रावलले पनि यति बेला हेर्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ कार्यक्रममा, साथै हाम्रो तर्फबाट नमस्कार। कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न पनि चाहन्छु। मैले यदि याद भएसम्म भने म अर्को गजलतर्फ लाग्छु। धेरै गफगाफ भन्दा पनि एकल रचना वाचनमा गफगाफ धेरै भयो भने अलिकति कार्यक्रम खल्लो भएको महसुस हुन्छ। फेरि पनि मोहन रावल अनमोल अस्तुज्यू म पनि आएँ है भन्दै हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ कार्यक्रममा, साथै नमस्कार पनि छ। कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि पठाउन नबिर्सिनु होला भन्दै म अर्को गजलतर्फ लाग्छु। मैले कि चर्किनु पर्छ कि टुक्रिनु पर्छ, मैले कि चर्किनु पर्छ कि टुक्रिनु पर्छ, मैले कि चर्किनु पर्छ कि टुक्रिनु पर्छ, म बाटो हुँ मैले हरेकलाई पर्खिनु पर्छ, म बाटो हुँ मैले हरेकलाई पर्खिनु पर्छ, मैले कि चर्किनु पर्छ कि टुक्रिनु पर्छ, म बाटो हुँ मैले हरेकलाई पर्खिनु पर्छ, मलाई त बस तिम्रो नसा चढेको छ, मलाई त बस तिम्रो नसा चढेको छ, मलाई त बस तिम्रो नसा चढेको छ, मलाई त बस तिम्रो नसा चढेको छ। भन तिमीलाई पाउन कसरी सजिनुपर्छ, भन तिमीलाई पाउन कसरी सजिनुपर्छ, मलाई त बस तिम्रो नसा चढेको छ, भन तिमीलाई पाउन कसरी सजिनुपर्छ। मैले कि चर्किनुपर्छ कि टुक्रिनुपर्छ, म बाटो हुँ मैले हरेकलाई पर्खिनुपर्छ। हाम्रो सम्बन्ध पनि रबर जस्तै रहेछ, हाम्रो सम्बन्ध पनि रबर जस्तै रहेछ, हाम्रो सम्बन्ध पनि रबर जस्तै रहेछ, हाम्रो सम्बन्ध पनि रबर जस्तै रहेछ। घरि तन्किनुपर्छ घरि खुम्चिनुपर्छ, घरि तन्किनुपर्छ घरि खुम्चिनुपर्छ, हाम्रो सम्बन्ध पनि रबर जस्तै रहेछ। घरि तन्किनुपर्छ घरि खुम्चिनुपर्छ, मैले कि चर्किनुपर्छ कि टुक्रिनुपर्छ, म बाटो हुँ मैले हरेकलाई पर्खिनुपर्छ। म अन्तिम मक्तामा पुगेँ। दाउरा पनि हर दिन यही सोच्दो हो, दाउरा पनि हर दिन यही सोच्दो हो, दाउरा पनि हर दिन यही सोच्दो हो, मैले कुन बेला जलेर सकिनुपर्छ। दाउरा पनि हर दिन यही सोच्दो हो, दाउरा पनि हर दिन यही सोच्दो हो, मैले कुन बेला जलेर सकिनुपर्छ, मैले कुन बेला जलेर सकिनुपर्छ, मैले कि चर्किनुपर्छ कि टुक्रिनुपर्छ। म बाटो हुँ मैले हरेकलाई पर्खिनुपर्छ, म बाटो हुँ मैले हरेकलाई पर्खिनुपर्छ, मैले कि चर्किनुपर्छ कि टुक्रिनुपर्छ। धन्यवाद। मैले सँगसँगै अर्को गजल पनि वाचन गरेर सकेँ। यति बेला सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमलाई यसरी हेरेर साथ दिइरहनु भएको छ र साथै सल्लाह सुझाव पनि पठाइराख्नु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। फेरि पनि जोडिने सम्पूर्ण साथीहरूलाई, सम्पूर्णलाई कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पठाउन पनि नबिर्सनु होला र कार्यक्रमलाई सेयर गरेर लाइक कमेन्ट सेयर गरेर पनि साथ दिनुहोला। यति बेला म फेरि पनि कमेन्टतर्फ लाग्छु। मोहन राउल अनमोल अस्तुले नमन महोदय भन्नुभएको छ, नमन हाम्रो तर्फबाट पनि। धीरज स्मृति पौनले मिठो मिठो, संसार प्रतीक्षा आहा मिठो, रवि खड्का रोदनले बहुत खुब भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। शङ्कर प्रसाद ढुङ्गानाले म नेटको कारणले बाहिरिन बाध्य भएँ है प्रिया, सबैले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्छु। ठिकै छ, हुन्छ। मुकेश बसन्ती बसन्ती वाह गजब भन्दै हुनुहुन्छ, धन्यवाद छ। धीरज स्मृति पौनले म बाटो हुँ मैले सबैलाई पर्खिनुपर्छ, धेरै धेरै धन्यवाद छ। अति मिठो स्वर हजुर मुकेश बसन्ती बसन्तीले भन्दै हुनुहुन्छ। संसार प्रतीक्षाले जलेर सकिनुपर्छ, मिठो भन्दै हुनुहुन्छ। गजलकार दल उहाँ गजबको आयो भन्दै हुनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो प्रतिक्रिया, यो माया, यो स्नेहको लागि सम्पूर्णलाई म फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म मलाई कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको लागि अवसर दिनुहुने नेपाल साहित्य प्रतिष्ठान भारतको सम्पूर्ण युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर, यो माया, यो सद्भाव सधैँ यस्तै रहिरहोस्, यो कायम रहिरहोस् भन्न पनि चाहन्छु। फेरि पनि एउटा म गजल जोड्छु, त्यसपछि एउटा मलाई 3 शेर मात्रै छ, म असामी त होइन तापनि मैले एउटा असामी गजल कोसिस गरेको छु। 3 शेर मात्रै याद छ, मैले त्यसलाई लिनेछु। असामी गजल एकछिनपछि लिनेछु, त्योभन्दा अगाडि म एउटा 4 शेरको एउटा गजल वाचन गर्न जान्छु। सुरज निर्दोषज्यूले फेरि पनि नमस्कार सबैजनालाई भन्नुभएको छ। सम्पूर्णलाई नमस्कार, फेरि पनि स्वागत छ कार्यक्रममा। पछि भर्खरै उपस्थित हुने सबैलाई म ढिलो नगरिकन एउटा गजलतर्फ लाग्छु। गोराहरूको समाजमा मान्छे कालो आएन, गोराहरूको समाजमा मान्छे कालो आएन। गोराहरूको समाजमा मान्छे कालो आएन। निमुखाको झुप्रो बस्तीमा उज्यालो आएन। निमुखाको झुप्रो बस्तीमा उज्यालो आएन। गोराहरूको समाजमा कालो आएन। निमुखाको झुप्रो बस्तीमा उज्यालो आएन। गोराहरूको समाजमा मान्छे कालो आएन। धनीहरूले पनि सधैँ धनी बनिरहे। धनीहरूले पनि सधैँ धनी बनिरहे। धनीहरूले पनि सधैँ धनी बनिरहे। यी गरिबहरूको धनी बन्ने पालो आएन। यी गरिबहरूको धनी बन्ने पालो आएन। धनीहरूले पनि सधैँ धनी बनिरहे। धनीहरूले पनि सधैँ धनी बनिरहे। यी गरिबहरूको धनी बन्ने पालो आएन। गोराहरूको समाजमा मान्छे कालो आएन। मालिक ऊ रोज हजुरको खेतालो आएको हो। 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 जमिनदार नोकरको कहिल्यै खेतालो आएन। मालिक ऊ रोज हजुरको खेतालो आएको हो। मालिक ऊ रोज हजुरको खेतालो आएको हो। मालिक नोकरको कहिल्यै खेतालो आएन। गोराहरूको समाजमा मान्छे कालो आएन। निमुखाको झुप्रो बस्तीमा उज्यालो आएन। कापी कलम बोकेर सहर हिँडेको थियो। कापी कलम बोकेर सहर हिँडेको थियो। म अन्तिम मक्तामा छु। कापी कलम बोकेर सहर हिँडेको थियो। कापी कलम बोकेर सहर हिँडेको थियो। भविष्य बनाउँछु भनेर गएको गोठालो आएन। भविष्य बनाउँछु भनेर गएको गोठालो आएन। कापी कलम बोकेर सहर हिँडेको थियो। कापी कलम बोकेर सहर हिँडेको थियो। भविष्य बनाउँछु भनेर गएको गोठालो आएन। गोराहरूको समाजमा मान्छे कालो आएन। निमुखाको झुप्रो बस्तीमा उज्यालो आएन। गोराहरूको समाजमा मान्छे कालो आएन। धन्यवाद। यति बेला मैले अर्को गजल पनि वाचन गरेर सकेँ। यति बेला मैले यो गजल वाचन गरिरहँदा फेरि पनि मलाई कमेन्टहरू मैले एकचोटि कमेन्टहरूलाई पनि लिने गरेको छु। प्रत्येक रचनापछि कमेन्टहरूलाई पनि मैले स्थान दिएको छु। धीरज स्मृति पवनले अन्तिम चरणमा जाओस् अछामी सहित भन्नुभएको छ। हस्, अन्तिम चरणमै जानेछ। संसार प्रतीक्षाले जाओस् भन्दै हुनुहुन्छ। धीरज स्मृति पवन कालो गजल मुक्तक दुवै वाचन गर्नुहुन्छ त हजुर? मुकेश बसन्ती बसन्ती सायद यस कार्यक्रममा मुक्तक वाचन गर्न अनुमति छैन। डम्बर हाई भन्दै हुनुहुन्छ। ल, सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। म फेरि पनि एउटा गजल वाचन गर्छु, त्यसपछि कार्यक्रमलाई पनि विश्राम लिने समय भइसकेको छ। त्यसकारण म एउटा गजल वाचन गर्छु, त्यसपछि अनि अछामीलाई स्थान दिनेछु। म अछामी त होइन, त्यही पनि सुदूरपश्चिममा बसेको हुनाले अछामीलाई अलिकति कोसिस मात्रै गरेको। 3 शेर मात्रै याद छ, मैले 3 शेर नै वाचन गर्नेछु। सागर कुमार पवित्राले हाई भन्दै हुनुहुन्छ। म अर्को गजलतर्फ लाग्छु। अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो, अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो, अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो, यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो, यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो, अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो, यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो। चामल बेचेर उपचार गरौँला पेट भरौँला सोचेथे, चामल बेचेर उपचार गरौँला पेट भरौँला सोचेथे, चामल बेचेर उपचार गरौँला पेट भरौँला सोचेथे।
कस्तो विडम्बना टीका बनेर मेरो निधारमा बस्यो। कस्तो विडम्बना टीका बनेर मेरो निधारमा बस्यो। चामल बेचेर उपचार गरौँला पेट भरौँला सोचेथे, कस्तो विडम्बना टीका बनेर मेरो निधारमा बस्यो। अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो, यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो। तिमीलाई बिर्सने सबै उपायहरू असफल बनेपछि, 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 किन किन मन उडेर वेश्या लएर बजारमा बस्यो। किन किन यो मन उडेर वेश्या लएर बजारमा बस्यो। तिमीलाई बिर्सने सबै उपायहरू असफल बनेपछि, तिमीलाई बिर्सने सबै उपायहरू असफल बनेपछि, किन किन मन उडेर वेश्या लएर बजारमा बस्यो। अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो, यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो। पीडितले न्याय पाएनन् तपाई किन भन्नुहुन्छ? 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 यो नेपाल हो जहाँ न्याय दिन अपराधी सरकारमा बस्यो। पीडितले न्याय पाएनन् तपाई किन भन्नुहुन्छ? पीडितले न्याय पाएनन् तपाई किन भन्नुहुन्छ? यो नेपाल हो जहाँ न्याय दिन अपराधी सरकारमा बस्यो। यो नेपाल हो जहाँ न्याय दिन अपराधी सरकारमा बस्यो। अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो। यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो। मेरो गर्दन काटिनुमा तिमीसँग कुनै गुनासो गर्दिन। मेरो गर्दन काटिनुमा कुनै गुनासो गर्दिन। म अन्तिम मक्तामा छु। मेरो गर्दन काटिनुमा कुनै गुनासो गर्दिन। मेरो गर्दन काटिनुमा तिमीसँग कुनै गुनासो गर्दिन। सोध्नु थियो तिम्रो मन कुन बेला दरबारमा बस्यो। सोध्नु थियो तिम्रो मन कुन बेला दरबारमा बस्यो। अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो। यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो। यो मन पागल अन्धो रहेछ कसैको प्यारमा बस्यो। अन्जान अन्जानमै दिल कसैको अनुहारमा बस्यो। धेरै धेरै धन्यवाद। मैले अर्को गजल पनि वाचन गरेँ। मैले प्रत्येक गजल वाचन गर्दै कमेन्टहरूलाई पनि स्थान दिने गरेकी छु। यति बेला फेरि पनि सुरज निर्दोषबाट लौ गजब भन्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि किशोर वियोगी छेत्रीले नमस्कार मिस भन्दै हुनुहुन्छ, नमस्कार। साथै कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिरहेको बेला आउनुभयो, त्यही पनि ठिकै छ, हेरेर साथ दिनुभयो, त्यही धेरै धेरै धन्यवाद छ। मैले हिउँ परेको रातमा सुनाउँछु भनेर धीरज स्मृति पवनज्यूलाई मैले भनेकी थिएँ। म अन्तिममा त्यो गजल वाचन गरेर बिदा हुनुभन्दा अगाडि एउटा असामी वाचन गरेर बिदा हुन्छु। तिमीलाई भेट्न आउला हिउँ परेको रातमा, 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 मिठा मिठा बात मारौँला हिउँ परेको रातमा, तिमीलाई भेट्न आउला हिउँ परेको रातमा। थाहा पाएछ हाम्रो सम्बन्ध बच्चादेखि वृद्धले, थाहा पाएछ हाम्रो सम्बन्ध बच्चादेखि वृद्धले, थाहा पाएछ हाम्रो सम्बन्ध बच्चादेखि वृद्धले, बटुवालाई झैँ गिजाउला हिउँ परेको रातमा, बटुवालाई झैँ गिजाउला हिउँ परेको रातमा, तिमीलाई भेट्न आउला हिउँ परेको रातमा। मेरो मनले सपनामा पाइला टेकिसक्यो, मेरो मनले सपनामा पाइला टेकिसक्यो, मेरो मनले सपनामा पाइला टेकिसक्यो।
मङ्गलदीप सजाउँला हिउँ परेको रातमा, मङ्गलदीप सजाउँला हिउँ परेको रातमा, तिमीलाई भेट्न आउँला हिउँ परेको रातमा। म अन्तिम छु। चिसो बढ्दै जान्छ, रात छिप्पिँदै जान्छ, रात छिप्पिँदै जान्छ, चिसो बढ्दै जाँदा, रात छिप्पिँदै जान्छ, चिसो बढ्दै जाँदा, रात छिप्पिँदै जान्छ, चिसो बढ्दै जाँदा, एउटै सिरक ओढाउँला हिउँ परेको रातमा, तिमीलाई भेट्न आउँला हिउँ परेको रातमा, मिठा मिठा बात मारौँला हिउँ परेको रातमा। धन्यवाद। म कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। कार्यक्रमलाई यतिन्जेल कार्यक्रमलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसले लाइक कमेन्ट सेयर गर्नुहुने सम्पूर्णलाई एकदमै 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 धन्यवाद दिन चाहन्छु। र यो अवसर जुराइदिनु हुने, आजको यस अवसरलाई जुराइदिनु हुने नेपाल साहित्य प्रतिष्ठान भारतका सम्पूर्ण टिमलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै आभारी छु। यो माया, यस स्नेह, यो सद्भाव धेरै सधैँ यस्तै रहिरहोस् भन्न चाहन्छु। सुरज निर्दोषले फेरि पनि भन्दै हुनुहुन्छ फलानु मान्छे वाचन भइसक्यो भन्दै हुनुहुन्छ। अघि नै भइसक्यो, सबैकोमा फलानु मान्छे नै थियो, मैले त्यसलाई अघि नै वाचन गरिसकेँ। त्यस कारणले अब म कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेँ। कार्यक्रमलाई बिट मार्नुभन्दा अगाडि मलाई 3 शेर मात्रै याद छ। म अछामी त होइन, तैपनि मलाई 3 शेरको अछामी गजल वाचन गर्छु। पहिलो र अन्तिम पनि त्यही हो, मैले त्योभन्दा लेखेको पनि छैन। त्यस कारणले म अछामी गजललाई वाचन गर्दै म बिदा हुन्छु। फोन अर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, फोन गर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, क्यारु क्यारु हुँदो झलझली याद आउँदो। फोन गर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, फोन गर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, फोन गर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, क्यारु क्यारु हुँदो झलझली याद आउँदो, क्यारु क्यारु हुँदो झलझली याद आउँदो, फोन अर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, बाहिरै बाहिरै कुरा हाद्दो अचेल मेरो बड्डो, बाहिरै बाहिरै कुरा हाद्दो अचेल मेरो बड्डो, बाहिरै बाहिरै कुरा हाद्दो अचेल मेरो बड्डो, मैकी बिर्सियो हेरुली खै कसी पाउँदो, मैकी बिर्सियो हेरुली खै कसी पाउँदो, फोन अर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, मन अत्ताउनो 12 बज्या राति सम्झिँदो, मन अताउँदो 12 बज्या राति सम्झिँदो, मन अताउँदो 12 बज्या राति सम्झिँदो, छकाल छाडिकन बाइगयो तम्रै माया लाउँदो, छकाल छाडिकन बाइगो तम्रै माया लाउँदो, फोन अर्यो उठाउँदो नाइ झिक्कै सताउँदो, क्यारु क्यारु हुँदो तम्रै माया लाउँदो, क्यारु क्यारु हुँदो झलझली याद आउँदो, फोन अर्यो उठाउँदो नाइ झिक्कै सताउँदो। धन्यवाद। मैले अछामी गजल पनि वाचन गर्न सकेँ। अब कार्यक्रमलाई बिट मार्नु बेला पनि भइसकेको छ। नेपाली साहित्य प्रतिष्ठान भारतबाट फेरि पनि लौ मैले सुन्नै पाइनँ शेरमा लागेर फेरि फलानु मान्छे जाओस् न भन्दै हुनुहुन्छ। ठिक छ, जानै पर्ने भए म एकचोटि अन्तिममा फलानु मान्छे वाचन गरेर जान्छु। किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे, मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, तिमी आकाशको जुन रहेछौ म भुइँको धुलो, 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 भन कसरी दिलमा सजाउँछौ ओ फलानु मान्छे, भन कसरी दिलमा सजाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, म भरिएपछि रित्तिएको गाग्रो हुँ, म भरिएपछि रित्तिएको गाग्रो हुँ, म भरिएपछि रित्तिएको गाग्रो हुँ, अब कसरी प्यास मेटाउँछौ ओ फलानु मान्छे, अब कसरी प्यास मेटाउँछौ ओ फलानु मान्छे, अब कसरी प्यास मेटाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे। मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे। तिमी प्रेमिका हुँदा पनि अर्कैलाई सम्झिरहन्छौ, तिमी प्रेमिका हुँदा पनि अर्कैलाई सम्झिरहन्छौ, तिमी प्रेमिका हुँदा पनि अर्कैलाई सम्झिरहन्छौ। अझै कति पागल बनाउँछौ ओ फलानु मान्छे, अझै कति पागल बनाउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे। अन्तिम मक्तामा छु। आँखा गुमाएपछि सिनेमा हल पुर्यायौ, आँखा गुमाएपछि सिनेमा हल पुर्यायौ, आँखा गुमाएपछि सिनेमा हल पुर्यायौ, अझै कहाँ कहाँ पुर्याउँछौ ओ फलानु मान्छे, अझै कहाँ कहाँ पुर्याउँछौ ओ फलानु मान्छे, किन त्यसै त्यसै रिसाउँछौ ओ फलानु मान्छे, मलाई पीडा दिएर के पाउँछौ ओ फलानु मान्छे। धन्यवाद। मैले अन्तिम गजल वाचन गरेसँगै यतिन्जेल कार्यक्रमलाई हेरेर सुनेर प्रतिक्रिया पठाएर लाइक कमेन्ट सेयर गरेर साथ दिनुहुने सम्पूर्णलाई एकमुष्टमा धेरै धेरै धन्यवाद छ, हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र यो अवसर जुराइदिनु हुने नेपाली साहित्य प्रतिष्ठान भारतको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी विशेष गरी धीरज स्मृति पवन सुरज निर्दोष ज्यूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो साथ यो सपोर्ट सधैँ यस्तै रहिरहोस् भन्दै कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, एकदमै आभारी छु भन्दै आजको यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। सम्पूर्णलाई नमस्कार, जय साहित्य।